काठमाडौं तराई जोड्ने फास्ट ट्र्याक सडक आयोजना सम्बन्धमा भौतिक योजना तथा निर्माण मन्त्रालय, इन्जिनियरिङ काउन्सिल, इन्जिनियर्स एसोसिएसन र सरोकारवालाहरूबीच शनिबार उपत्यकामा आयोजित अन्तर्क्रिया कार्यक्रममा पनि नेपाल स्वयंले निर्माण गर्नुपर्ने आवाज घनीभूत रूपमा उठेको छ। आयोजनामा हरेक क्षेत्रको सहयोगको खाँचो रहेको बताउँदै विज्ञहरूले सो फास्ट ट्र्याक सरकारी लगानीमा नेपालले निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव अर्जुन कार्कीले काठमाडौं तराई जोड्ने फास्ट ट्र्याक आयोजना स्वदेशी लगानीमा बन्नेमा विश्वस्त हुन आग्रह गर्नुभयो। पूर्वाधारमा लगानी गर्नुपर्ने कुरामा अघि बढ्नुपर्ने बताउँदै उहाँले फास्ट ट्र्याक नेपालको आर्थिक उन्नतिका लागि भएकोले सरकार परिवर्तनले कुनै असर नपार्ने जिकिर पनि गर्नुभयो।
यदि यो महत्त्वपूर्ण हो, मुलुकको लागि आवश्यकता हो भनेदेखि उसले एउटा सेफ्टी भल्भ खोज्छ, बाहिर निस्किनु पर्यो नि यो बनाउने हो भनेदेखि त उसले बाहिर निस्किने बाटो खोजेको छ। त्यसैले बाहिर निस्किने खोज्ने बाटो खोज्ने सवालमा उसले 5 वर्षभित्रमा यो आयोजना सम्पन्न गर्ने जुन कमिटमेन्ट चाहिँ व्यवस्थापिका संसद मार्फत जनताका पुऱ्याएको छ, त्यो कुरालाई अगाडि बढाउने कुरामा हामी लागि परेका छौँ। यहाँले दिनुभएको सुझावहरू हामी लिनेछौँ। अब।
नेपाल इन्जिनियरिङ काउन्सिलका अध्यक्ष सत्यनारायण शाहले आयोजनाका लागि इन्जिनियरिङका विषयमा समस्या नभएको तर नीतिगत निर्णयमा अलमल भएको बताउनुभयो।
यो एउटा राष्ट्रिय आवश्यकता भइसकेको कुरा, यो सबैले महसुस गरेको कुरा, यो आवश्यकता माथि चाहिँ कुनै विवाद पनि छैन। जे जस्तो विवाद छ वास्तवमा यो प्रोक्युरमेन्टको मोडालिटीमाथि मात्रै विवाद भइरहेको हो, यहाँहरूले हेरिराख्नु भएको हो, त्यो प्रोक्युरमेन्ट मोडालिटी हो। अब यसमा जुन निर्णयकर्ता हो, जुन निर्णय गर्ने निकाय हो, त्यसले चाहिँ नि अटोनोमी त पाउनै पर्छ। त्यसलाई चाहिँ नि फेरि घुमिफिरी एउटै के अरे सर्कलमा घुम्ने, निर्णय पल्टाउने, त्यसले गर्दा देश अग्रमुखी बाटो लिँदैन।
त्यसैगरी नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले राष्ट्रिय गौरवको रूपमा रहेको आयोजनालाई राज्यले नाफा नोक्सानको दृष्टिले हेर्न नहुने सुझाव दिनुभयो। आयोजनामा लगानी गर्न खासै समस्या नभएको बताउँदै उहाँले नेपालमै क्षमतावान इन्जिनियर रहेकोले मेकानिजममा सुधार गरी नयाँ ढङ्गबाट जानुपर्ने धारणा राख्नुभयो।
यो अत्यन्तै महत्त्वपूर्ण आवश्यकता हो। कुनै पनि हालतमा यसको सुरुवात अत्यन्त शीघ्रातिशीघ्र हुनुपर्छ र नेपालले आफैले बनाउनुपर्छ, तुरुन्त सुरु गर्नुपर्छ र जे जस्तो अवस्था आए पनि यसको समस्या आए पनि यसको समाधान गर्दै द्रुत गतिमा अगाडि बढाउनुपर्छ। र सचिवज्यूले पनि के भन्नु भने 5 वर्षभित्र यो योजना कम्प्लिट हुन्छ र आउने यो आगामी आर्थिक वर्षमा 73-74 भित्र कन्ट्र्याक्ट साइन हुन्छ र यसको सुरुवात हुन्छ भन्नुभएको छ।
विज्ञहरूले आयोजना निजी लगानीबाट बन्दा खतरा हुने भन्दै नीतिगत निर्णयमा अलमल नगरी संवेदनशील रूपमा लाग्नुपर्ने बताएका छन्। काठमाडौं तराई जोड्ने फास्ट ट्र्याक आयोजना पछिल्लो समय निकै महत्त्वका साथ हेरिएको नेपालको ठूलो आयोजना हो। यस आयोजनालाई केवल कुरामा मात्र सीमित नगरी सरकार, राजनैतिक दल, सरोकारवाला सङ्घ संस्था र जनता सबैको सकारात्मक सोच सहितको सहयोग आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियारको रिपोर्ट।